पर्यटकको मुख्य गन्तव्यको रूपमा श्रम संस्कृति पार्कलाई लिन थालेको छ। विशेष शनिबार र शनिबार भने धरानको निम्ति श्रमबार पनि हो। धरानको मात्रै होइन, देशका विभिन्न भागहरूमा श्रमदान अभियानहरू सञ्चालन हुन्छ भने श्रम संस्कृति पार्क पर्यटकले भरिभराउ देखिन्छ। यो दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। श्रम संस्कृति पार्क साँच्चीकै पर्यटकहरूको प्रमुख गन्तव्यको रूपमा चिनिन थालिएको यो भिडले पनि तपाईँहरू देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, श्रम संस्कृति पार्क यो किसिमको, ओ my God. ल हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू, श्रम संस्कृति पार्क जानलाई आज पूर्ण रूपमा यहाँ तपाईँहरूले यो किसिमको जाम देख्न सक्नुहुन्छ। यतिका धेरै, अत्यन्तै धेरै सम्भवतः यहाँनिर तपाईँहरूले पर्यटकको यो भिड लागेको यो दृश्य तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। अत्यन्तै मात्रामा ठुलो सङ्ख्यामा यो पर्यटक आउने भएको हिसाबले विशेष शनिबार पछिल्लो समयमा पर्यटकको मुख्य गन्तव्यको रूपमा श्रम संस्कृति पार्कलाई देख्न सक्नुहुन्छ। यो किसिमको जाम हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यो जाम चाहिँ कहाँसम्म जाम रहेछ म तपाईँहरूलाई पुनः रूपमा यहाँनिर देखाउनेछु। श्रम संस्कृति पार्कमा शनिबारको दिन अत्यन्तै धेरै पर्यटक कोहिरो लाग्ने गरेको छ। त्यसै भएर पनि आज चाहिँ पूर्ण रूपमा यहाँनिर तपाईँहरूले यो जाम देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। हेर्दै गर्नुहोस् त यो लस्कर कुनै दिन बिपी पार्क यानि कि श्रम संस्कृति पार्कमा यतिका धेरै पर्यटकको भिड लाग्छ भन्ने कल्पना समेत सायद गरेका थिएनन् र आज भने तपाईँहरूले यो किसिमको धरान श्रम संस्कृति पार्कमा जाम लागेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् दर्शक महानुभावहरू, पर्यटक कोहिरो लाग्ने गरेको श्रम संस्कृति पार्क विशेष शनिबारको दिन पर्यटकको मुख्य गन्तव्यको रूपमा चिनिँदै गएको छ र आज भने श्रम संस्कृति पार्कमा तपाईँहरूले यहाँनिर यो किसिमको जाम देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, अत्यन्तै अत्यन्तै धेरै पर्यटकको भिड लागे पश्चातको यो जाम हो। बिपी पार्कमा कुनै दिन यसरी गाडीका लस्कर लाग्छन् भन्ने सायदै परिकल्पनामा पनि थिएन होला दर्शक महानुभावहरू। तर आज पूर्ण रूपमा यहाँनिर तपाईँहरूले यो किसिमको जाम देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यतिकै श्रम संस्कृति पार्क पर्यटकको मुख्य गन्तव्य भएको होइन, यो एउटा उदाहरण हो। शनिबारको दिन, हरेक शनिबारको दिन विशेष गरेर तपाईँहरूले श्रम संस्कृति पार्कमा यसै गरेर यो किसिमको भिड देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। नमस्कार अङ्कल, आज त पूर्ण रूपमा जाम भएछ है, पर्यटकको घुइँचो लागेपछि गाह्रो छ, तर तपाईँहरूलाई चाहिँ सहुलियत पनि छ, किनभने तपाईँहरू गरी खाने होइन, गरी खानलाई चाहिँ सहज भएको छ।
नमस्कार हजुर भाइ। जामे यस्तै हो भाइ, शनिबार त। हजुर गाह्रो छ भाइ। हजुर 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 हजुर।
के भन्नुहुन्छ त तपाईँ चाहिँ? अलिकति जामकै बेला बोलिहालौँ न।
होइन होइन, हामीलाई त एकदम ठिकै छ कि, अब जामले गर्दा पो अलिकति गाह्रो भयो त भाइ।
हजुर, यो जाम त पूर्ण रूपमा काठमाडौँमा भएको जस्तो देख्न थाल्यो होइन।
हजुर हजुर हवस्।
ल धन्यवाद छ हजुर, धन्यवाद। ल हेर्नुहोस् यहाँनिर यो किसिमको जाम लागेको छ दर्शक महानुभावहरू श्रम संस्कृति पार्कमा।
यहाँ टोहोरै चल्नुपर्छ के बाटो।
ल यसो छ, यहाँनिर उहाँले केही भन्दै हुनुहुन्छ, के भन्नु हुँदैछ आन्टी? नमस्कार हजुर, जामले सतायो हजुरलाई?
ए हजुर, यो दोहोरो खन्नुपर्ने स्थिति देखा पर्यो भने।
ए बाटो ठुलो बनाउनु पर्यो भन्नुहुन्छ।
हजुर, यो भएन नि त।
ल शनिबारको दिन यस्तो छ। दाजु नमस्कार, तपाईँ त धरानकै हुनुहुन्छ, यसरी उहाँहरूलाई पर्यटकहरूलाई घुमाउन ल्याउँदै हुनुहुन्छ।
नमस्कार हजुर। हजुर, आज अलिक ऊ नै छ हो, गाह्रो गाह्रै छ।
हरेक शनिबार यही किसिमको भिड लाग्ने गर्छ नि होइन?
हजुर।
तपाईँहरू त किनभने धरानदेखि पर्यटकलाई श्रम संस्कृति पार्कदेखि लिएर हरेक ठाउँमा घुमाउनुहुन्छ।
हजुर,
यो किसिमको कुनै दिन श्रम संस्कृति पार्क या बिपी पार्क यतिको जाम लाग्छ भन्ने कुनै दिन परिकल्पना गर्नुहुन्थ्यो धरानमा?
यत्तिको त लागेको थिएन।
थिएन।
थिएन,
खोला खोल्सी यसरी पर्यटकले भरिन्छ भन्ने लागेको थियो तपाईँलाई?
पहिला लागेको थिएन, तर अहिले चाहिँ एकदम हुनु थालेको छ हजुर।
अब हुन थाल्यो। हजुर ल धन्यवाद हजुर।
ल।
यस्तो छ हेर्नुहोस् पूर्ण रूपमा पर्यटकको भिड लागेको श्रम संस्कृति पार्कमा। ल हेर्नुहोस् उहाँ पनि हुनुहुन्छ, उहाँको पर्यटक प्यासेन्जर त छैन रहेछ। नमस्कार हजुर, यो किसिमको भिड यो खोला खोल्सीमा कुनै दिन लाग्छ भन्ने परिकल्पना गर्नुहुन्थ्यो तपाईँले?
नमस्कार। हजुर, गरेको थिएन।
अहिले यो भिड देख्दाखेरि तपाईँलाई चाहिँ कस्तो महसुस हुन्छ? यो साँच्चीकै काम भएको रहेछ त धरानमा?
काम भएको हो नि, धरानमा काम भएको छ, राम्रो भएको छ होइन।
हजुर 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 हजुर
हर्क साम्पाङज्यू आउनुभएको छ, मेयर साहब राम्रो आउनुभएको छ। यो केही त थिएन पहिला, यहाँ दिशा गर्ने यताउति गर्ने फोहोर मैला कस्तो थियो होइन, अहिले कस्तो बनाइसक्नु भयो।
अह अह हजुर
अहिले कति मान्छे आउँछ, कहाँ कहाँदेखि आउँछ, सबैले देखिरहेको छ। यहाँ व्यवसायी चलेको छ, सबैले काम पाएको छ, हामीले पाएको छौँ, राम्रो छ।
हजुर हजुर। महिनाको एक दुईचोटि चाहिँ यहाँ जाम नै लाग्ने गर्छ।
हप्तामा भनौँ न, शनिबार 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 जाम नै हुन्छ।
तपाईँहरूलाई चाहिँ गरी खानालाई चाहिँ कति सहज भएको छ हजुर पहिलाभन्दा?
अलि सहजै छ पहिलाको भन्दा। हजुर, पहिलाभन्दा
दैनिक रूपमा आम्दानी पनि के तपाईँहरूलाई पनि राम्रै भएको महसुस हुन्छ? के भन्नुहुन्छ त जस्तै तपाईँ त धरानकै स्थानीय हुनुहुन्छ।
अलि राम्रै छ। हर्क साम्पाङज्यूलाई त हामी त अब धन्यवाद दिन चाहन्छौँ होइन। फेरि पनि आउनुहोस्, उहाँ नै हुनुपर्छ।
हजुर अह अह
हामीले उहाँलाई नै भोट दिएर जिताउनुपर्छ। उहाँको काम धेरै बाँकी छ, उहाँले गर्नुपर्छ, उहाँ नैले जित्नुपर्छ, उहाँलाई सबैले भोट दिनुपर्छ।
हजुर हजुर। यो बिपी पार्क पहिले हेर्नुहुन्थ्यो नि तपाईँहरू त यतातिर आउनुहुन्थ्यो।
हजुर हजुर हजुर।
कुनै दिन यो बिपी पार्कमा म पनि जाममा अड्किन्छु भन्ने महसुस गर्नुहुन्थ्यो परिकल्पना?
हुँदैन थियो, कहाँ यस्तो थिएन, केही पनि थिएन अनि फाटाफुट्टा चल्थ्यो।
तर आज तपाईँ नै जाममा हुनुहुन्छ पूर्ण रूपमा।
हजुर हजुर।
के भन्नुहुन्छ आम धरानवासीलाई तपाईँले?
आम धरानवासीलाई अब जे होस् हर्क साम्पाङ जस्तो हामीले मेयर पाएको छौँ होइन, यहाँको प्रतिनिधि गर्ने राम्रो मान्छे पाएको छौँ।
हजुर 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 हजुर
हामीले यसलाई गुमाउनु भएन, फेरि हामीले उहाँलाई चाहिँ होइन सबैले मिलेर फेरि जिताउनु पर्छ। उहाँको धेरै कामहरू बाँकी छ, सपनाहरू बाँकी छ, त्यही भन्न चाहन्छु।
हजुर, त्यो भन्नुहुन्छ। अब यो पछिल्लो समयमा टेम्पो व्यवसायहरूलाई अलिकति गाह्रो भएको केही कुराहरू पनि आएको छ। यो स्थानीय सरकारभन्दा प्रदेश सरकारले हेर्ने भन्ने छ, यस विषयमा चाहिँ केही छ तपाईँको गुनासोको विषय, ट्याक्सेसनको विषयमा, करको विषयमा?
त्यस्तो गुनासो छैन, त्यस्तो त अब खै कसरी गरेको छ, अब ऊ त छ नि त होइन।
हजुर
अब रातो प्लेट र कालो प्लेटको बारेमा आएको छ।
हजुर
अब सब थोक बिहोर्दाखेरि चाहिँ कालो प्लेटले बिहोर्नुपर्छ, रातो प्लेट जहाँ पनि जान्छ, त्यति हो।
हजुर हजुर। योभन्दा अगाडिको सबैजना मेयरहरू हजुरलाई त थाहा छैन धरानको, उहाँहरूको पालामा किन बनिन सकेन र मेयर हर्क साम्पाङज्यूकै पालामा चाहिँ किन बनियो जस्तो लाग्छ?
थाहा छ, थाहा छ। अब उहाँहरू अब अलिक पार्टीको मान्छे, घुस खाने हो, त्यही हो, घुस खानुभयो उहाँहरूले होइन।
ए
अब उहाँले केही पनि नखाइकन आफै लागि परेर होइन, आफै ढुङ्गा बोकेर आफै श्रममा आएर गर्नुभएको छ होइन।
हजुर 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 हजुर। त्यही भएर पनि मेयर हर्क साम्पाङज्यूको पालामा चाहिँ बनिन सफल भयो।
उहाँ धेरै राम्रो हुन्छ। हजुर, राम्रो मान्छे हो हर्क साम्पाङज्यू।
एकै दिनमा 3 लाख वरिपरिको टिकट बिक्री भएको दिन पनि छ नि श्रम संस्कृति पार्कमा।
मेरो छ छ छ छ छ।
यो त बडो अचम्म छ धरानमा होइन?
हजुर हजुर।
हस्, धन्यवाद हजुर। ल यसरी जाम पनि खुलिएको छ।
हवस् त, thank you, thank you.
नमस्कार हजुर। उहाँले आफ्नो केही कुरा राखिदिनु भएको छ दर्शक महानुभावहरू। पूर्ण रूपमा जाम छ। मैले जामको विषयलाई लिएर अलिकति उहाँहरूसँग केही प्रतिक्रिया लिने कोसिस गर्दैछु। यता हुनुहुन्छ, उहाँले यस्तो गर्नुभएको छ। नमस्कार हजुर। ल, पूर्ण रूपमा जाममा पर्नुभएछ तपाईँ पनि। थुप्रैजना पर्यटकहरू बोकेर हिँड्नु भएको रहेछ। ल यस्तो छ दर्शक महानुभावहरू, यहाँनिर देख्न सक्नुहुन्छ। आज सम्भवतः टाढोदेखि आउनु होला। नमस्कार हजुर, कहाँदेखि आउनुभएको थियो तपाईँ?
नमस्कार, हामी त यहीँ तराराबाट हो।
ए तरारोबाट। यो किसिमको जाम हुन्छ भन्ने लागेको थियो यहाँनिर
हजुर, यो सोचेको त थिएनौँ, तर यस्तैमा परियो आज। आज बढी भिड नै रहेछ।
परियो। खोला खोल्चीमा यतिकै भिड लाग्छ भन्ने कुनै दिन सोच्नुहुन्थ्यो तपाईँले?
सोचेको थिएन, त्यो त अब सोचभन्दा पनि धेरै माथिको कुरा भयो आज चाहिँ यो।
हजुर, यो पहिलोचोटि हो कि आइरहनुहुन्छ?
हजुर, यो होइन, हामी त आइरहन्छौँ आउनु त, तर जे होस् यस्तो भिडभाड हुँदैन थियो, आज चाहिँ धेरै नै भिडभाड।
हजुर, हेलो बाबुहरू। ल हस् हजुर, जाममा पर्नु भएको छ सबैजना हुन्छ। नमस्कार हजुरहरू, नमस्कार। यो किसिमको भिड लागेको छ दर्शक महानुभावहरू, जाम छ, जाम खुल्ने अवस्था पनि छ दर्शक महानुभावहरू। अलिकति जाम पनि यहाँनिर खुलिँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो किसिमले यो जाम हो। म पनि जाममा अड्केर थोरै यहाँको दृश्यलाई कैद गरेर देखाएको छु। श्रम संस्कृति पार्कमा यतिकै भिड लागेको छैन दर्शक महानुभावहरू। नमस्कार है हजुर, नमस्कार। ल हेर्नुहोस्, श्रम संस्कृति पार्कमा यतिकै यो भिड लागेको होइन रहेछ भन्ने यो उदाहरण पनि हो दर्शक महानुभावहरू। तपाईँहरूले कसरी हेर्नुहुन्छ श्रम संस्कृति पार्क विशेष गरेर शनिबारको दिन अत्यन्तै धेरै पर्यटकको घुइँचो लाग्ने गरेको पाइन्छ दर्शक महानुभावहरू। पालै पालो तरिकाले यहाँनिर यो किसिमको अत्यन्तै तलदेखि ठुलो जाम छ आज श्रम संस्कृति पार्कमा। पर्यटकको सम्भवतः आवागमन अत्यन्तै धेरै आज भएको देख्न सकिन्छ यहाँनिर। कतिजना त यहाँनिर हिँड्दै पनि आउनुभएको छ। ल हेर्नुहोस्, यो किसिमले धेरैजना पर्यटकहरूको यो घुइँचो लागेको छ। जाम अत्यन्तै तलसम्म त्यो दर्शक महानुभावहरू, भिडियोलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने अवश्य दिन नभुल्नु होला। ल हेर्नुहोस्, यो जाम ठ्याक्कै तपाईँहरूले यहाँदेखि देख्न सक्नुहुन्छ। यो तरिकाले पर्यटकको दैनिक घुइँचो लाग्ने गर्छ श्रम संस्कृति पार्कमा विशेष गरेर शनिबारको दिन यो लागेको भिड हो, यहाँदेखि तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, बिपी स्मृति पार्क प्रवेशद्वार सैनिक आवासीय महाविद्यालयमा देखि नै यो जाम लाग्ने गरेको दृश्य तपाईँहरूले देख्नुभयो दर्शक महानुभावहरू। श्रम संस्कृति पार्कको विषयमा तपाईँहरूलाई कस्तो लाग्छ? पछिल्लो समय तपाईँहरू पनि कतिजना घुम्न आउनुभएको होला, आफ्नो प्रतिक्रिया भने दिन नभुल्नु दर्शक महानुभावहरू। नमस्कार आन्टी।
हजुर नमस्कार।
नमस्कार।
किन होला?
श्रम संस्कृति पार्क तपाईँहरूको घर नजिकै छ है?
ए यहीँ पर्खेर
पहिलेको बिपी पार्क तपाईँहरू त गइराख्नु भएको हुन्थ्यो।
बिपी पार्क, पहिला सुरु बिपी पार्क, त्यहाँबाट ओसो पार्क, अनि फेरि अब हर्के पार्क।
ओसो पार्क, श्रम संस्कृति पार्क। अब यो खोला खुल्छ नि,
हजुर हजुर।
यो खोला खुल्छीमा नि यतिका धेरै पर्यटक आउँछन् होला, मेरो घरको अगाडि यति धेरै गाडी लाम लस्कर लाग्छ, जाम हुन्छ, सोच्नुहुन्थ्यो पहिले तपाईँले?
छैन, हुँदैन होला भन्थ्यौँ। अब यस्तो जाम भनेपछि ठुल्ठुलो गाडी जान्छ नि त, अनि जाम हुन्छ, नभए त हुँदैन।
हजुर।
यस्तो टेम्पो मात्रै चल्दा त हुन्छ।
तर यो धेरै पर्यटक आएर नै जाम भएको हो नि, खुल्ला नभए पनि होइन?
अँ अँ त्यही हो।
कसरी हेर्नुहुन्छ अब? तपाईँ त घर रोडैमा छ यो श्रम संस्कृति पार्क जाने।
खै हामी यतिकै बसिरहेछौँ, हेरिरहेको बसिरहेछौँ, यति नै हो।
हजुर। मेयर हर्क साम्पाङज्यूलाई हजुरले कसरी लिनुहुन्छ नि? तपाईँहरूको मेयर धरानको मेयर हुनुहुन्छ, उहाँ कस्तो मेयर होला, तपाईँहरूले कस्तो मेयर पाउनुभयो होला?
हजुर मेयर खै राम्रै पाएको छौँ।
योभन्दा अगाडि एउटा बिपीको शालिग मात्रै थियो त्यहाँनिर होइन, झाडी थियो।
बिपी पार अनि ओसो पार थियो, अनि अब
हजुर। तर योभन्दा अगाडि पूर्व मेयरहरू आउनुभएको बेला त्यहाँनिर यसरी पार्क बनिन्छ, श्रम संस्कृति पार्क बनिन्छ भनेर उहाँहरूले पर्यटकहरूलाई आकर्षण या आकर्षित गराउने कुनै पनि त्यस्तो किसिमको संरचना निर्माण गर्नु सक्नु भएन। अहिले त धरानमा दिनकै 3 लाखसम्मको टिकट बिक्री हुन्छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले आन्टी?
खै म त थाहै छैन, मेरो घरको घर बस्छु, के भन्नु न, कता के गर्नु न, यतिकै हो मेरो। म हिँड्दिनँ पनि, जाँदिनँ पनि, म गएको पनि छुइनँ यतातिर।
हजुर। दैनिक कतिजना जस्तो पर्यटक गएको देख्नुहुन्छ तपाईँले?
खै यादै गर्दिनँ म, कति हिँड्छ कति हिँड्छ मान्छेहरू,
हिँडेको हिँडेकै गर्छ होइन?
गाडी मान्छे के हेरेर गर्न सध्य छैन।
हजुर हजुर। ल हस्, धन्यवाद हजुर, नमस्कार।
हस् हस् हस्।
पूर्ण रूपमा यो किसिमको भिडको अवस्था छ श्रम संस्कृति पार्क। ल हेर्नुहोस् यहाँनिर अलिकति विशेष गरेर पर्यटकको अत्यन्तै, ओ my goodness, झन्नै ब्याग झन्नै गाडी ठोकियो। ओहो, ल हेर्नुहोस् झन्नै यहाँनिर गाडी ठोकिएन दर्शक महानुभावहरू, अलिकतिले पछाडिको टेम्पोलाई चाहिँ असर पुगेन। ल हेर्नुहोस्, ल हेर्नुहोस् दर्शक महानुभावहरू, जाम यतिका धेरै पनि पर्यटकहरू यहाँनिर आउने गर्नुहुन्छ। श्रम संस्कृति पार्क साँच्चीकै पर्यटकहरूको प्रमुख गन्तव्यको रूपमा चिनिन थालिएको यो भिडले पनि तपाईँहरू देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, श्रम संस्कृति पार्क यो किसिमको, ओ my goodness, यतिका धेरै यो छ दर्शक महानुभावहरू। आजको यो श्रम संस्कृति पार्कमा यतिका धेरै गाडीका लस्करहरू तपाईँले देख्नुभयो। म अब सम्भवतः श्रम संस्कृति पार्क नजिक आइसकेको छु दर्शक महानुभावहरू। भिडियोलाई कस्तो लाग्यो, यहाँको जानकारीमूलक भिडियो तपाईँहरूलाई देखाएको छु, आफ्नो प्रतिक्रिया भने अवश्य दिनुहोला। ल आदरणीय दर्शक महानुभावहरू, यो जुन तपाईँहरूले देख्नुभयो श्रम संस्कृति पार्क आउने बाटोमा अत्यन्तै ठुलो मात्रामा पर्यटकहरू भित्रेको कारणले गर्दाखेरि अत्यन्तै ठुलो जाम हुने गरेको छ। पछिल्लो समयमा पर्यटकको मुख्य गन्तव्यको रूपमा श्रम संस्कृति पार्कलाई लिन थालेको छ। विशेष शनिबार र शनिबार भने धरानको निम्ति श्रमबार पनि हो। धरानको मात्रै होइन, देशका विभिन्न भागहरूमा श्रमदान अभियानहरू सञ्चालन हुन्छ भने श्रम संस्कृति पार्क पर्यटकले भरिभराउ देखिन्छ। यो दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। म भने अहिले तपाईँहरूसँग यहाँदेखि बिदा मागेँ। आफ्नो प्रतिक्रिया भने अवश्य दिनुहोला। जय देश, जय चन्द्र सूर्य।